विपक्षीको कोर्टमा। फेरि पनि सर्भिस गर्दै भानसिंह, कन्ट्रोल गर्दै विपक्षी देउराली। निकै राम्रो स्पाइक गर्ने प्रयासमा हुनुहुन्थ्यो, तर बल भलिबल कोर्टभन्दा बाहिर प्रवेश गरेको हुनाले नम्बर जोड्ने अवसर देउरालीलाई मिलेको छ। अङ्क रहेको छ 1-2। र प्रत्यक्ष लाइभमा प्रकाश थापा मगर जोडिनु भएको छ। विदेशमा रहनुहुने, बेसीवन प्रति माया राख्नुहुने एवं परदेशमा रहेर पनि खेलप्रति चासो गर्नुहुने सम्पूर्ण मित्रहरूमा प्रकाश थापाको फेसबुक पेजबाट अहिलेको खेल प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। सर्भिस गर्दै देउराली, अङ्क रहेको छ 2-3। भन्दै गर्दा बल आउट भएको सङ्केत। सर्भिस गर्दै जर्सी नम्बर 5 हुमबहादुर बुढा लिब्रोको रूपमा भित्र छिरेका छन्। उहाँको निकै उत्कृष्ट खेल हेर्नेछौँ। फेरि पनि बल आउट भएको छ, अवसर मिलेको छ देउरालीलाई। ललित घरतीबाट निकै राम्रो स्पाइक, फास्ट स्पाइक, उहाँको त्यो मद्दतले अङ्क एक जोड्ने अवसर मिलेको छ। अङ्क रहेको छ 5-3, मात्रै 2 अङ्कको झिनो अन्तर। बल आउट हुन पुगेको रहेछ केशर राणाबाट। नम्बर 7-3। राम्रो स्पाइक थियो, तर अफसोस विपक्षका मित्रहरूले ब्लकिङ गरिदिनु भएको छ। अङ्क लगातार जोडिरहेको छ गोर्खा ब्वाइज लेबाङ बागलुङले। हुमबहादुरबाट बल क्रसिङ, विपक्षले पनि बल सजिलैसँग क्रस हुन दिएका छैनन् र अङ्क एक जोड्दै देउरालीको खातामा। 4 सित्तैमा विपक्षीलाई नम्बर जोड्ने अवसर 9 बनाएको छ गोर्खा ब्वाइज। राम्रो प्लेसिङ हिमाल राणाबाट। फिस्ते अहिले भित्र छिरेका छन् 5 नम्बरका स्टार प्लेयर। बाट लगातार प्रयास, भानसिंहबाट गुड स्पाइक, निकै राम्रो डिफेन्स लाइन। ताराबाट राम्रो स्पाइक गर्ने प्रयासमा हुनुहुन्थ्यो, तर सफल भएन। देउरालीको डिफेन्स लाइन्स निकै उत्कृष्ट देखिएको छ। सर्भिस कन्ट्रोलमा हुमबहादुर बुढा, स्पाइक गर्दै भानसिंह। निकै कन्ट्रोल भइरहेको छ, बल नाचिरहेको छ। भानसिंहबाट बललाई सजिलै विपक्षीको कोर्टमा झुक्क्याउन सफल। सर्भिस गर्दै तारा।
नम्बरको ध्यान आकर्षण गर्ने हो भने 11-7 फिस्टेबाट बल गेम मिस्टेक। तीन भाइ अहिले भित्र छन्। देउरालीको लागि तीन भाइको महत्त्वपूर्ण भूमिका हुनेछ। तिनै भाइ अहिले सेन्ट्रल भित्र छन् र फिस्टेबाट राम्रो स्पाइक गर्ने प्रयास। देउरालीको डिफेन्स लाइन निकै उत्कृष्ट रहँदा रहँदै पनि बल बाहिरिएको छ। र यसपछि हुने गेम दहबासी संरक्षण तथा पर्यटन मञ्च रजमरा 6, त्यस्तै गरी बेसिवन जागरण फ्रेन्ड्स क्लब बीच हुने हुनाले उहाँहरू पनि तयारी अवस्थामा बस्नको निम्ति अनुरोध गर्दछु। सर्भिस गर्दै भानसिंह। 110 जनाले लाइभ हेर्दैछु भनेर जानकारी लाइभमा हेरिरहेको जानकारी गराउँदैछन् प्रकाश थापा। प्रदेशबाट हेर्नुभएका विभिन्न साथीहरूको फेसबुक पेजबाट अहिले यो गेम प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। गोर्खा बोइजको पनि डिफेन्स लाइन्स निकै उत्कृष्ट देखिन्छ भन्दै गर्दा हिमाल राणाले छक्क्याउने प्रयास विपक्षीको खाटामा, सरी विपक्षीको कोर्टमा अङ्क एक जोड्दै बल खसालेर एक अङ्क जोड्ने अवसर देउरालीलाई। बल नाचिरहेको छ, उत्कृष्ट तरिकाबाट छक्काएको छ जर्सी नम्बर 5 ले। र यो खेललाई व्यवस्थित तरिकाले सम्पन्न गर्नको निम्ति हामीलाई विभिन्न ठाउँबाट विभिन्न व्यक्ति सहयोगी मनहरूबाट सहयोग प्राप्त भइरहेको छ। भर्खरै मात्र हामीले गौमुखी गाउँपालिकाले यो आयोजनालाई ध्यान आकर्षण गरेर 50,000 रुपियाँ सहयोग प्रदान गरेको छ। गौमुखी गाउँपालिकालाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी गौमुखी गाउँपालिकाको खेलकुद समितिले हाम्रो यो कार्यक्रमलाई एक सेट बल र एक सेट नेट दिएको छ। गौमुखी खेलकुद परिवारलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी यो खेल चलिरहँदा देउराली ग्रिन युथ क्लब अर्खा 5 का खेलाडी अहिले हाल कामको सिलसिलामा साउदी अरेबियामा काम गर्दै हुनुहुन्छ, कार्यरत हुनुहुन्छ। पूर्णबहादुर थापाले यो खेलको तेर्सो पुरस्कार सौजन्य गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै सम्झन चाहन्छौँ। उहाँले पनि हेरिरहेको जानकारी दिनुभएको छ। म पनि रुममा बसेर हेरिरहेको छु भनेर प्रकाश सरले मेरो हातमा चिरकता पुर्याउनु भएको छ, पूर्णले यो सन्देश लेखेको छ भनेर। एवं तरिकाले अन्य मित्रहरू रूपन, हिमाल, प्रदीप लगायत थुप्रै साथीहरूले परदेशमा रहेर पनि यो गेमलाई प्रत्यक्ष रूपमा निहाल्दै हुनुहुन्छ होला। हामीले सम्झिरहेको छौँ, हजुरहरूलाई मिस गरिरहेको छौँ। हामी भौतिक रूपमा धेरै टाढा भए पनि आत्मीय हिसाबमा धेरै नजिक छौँ भन्न चाहन्छु। र यो गेम निरन्तर चलिरहेको छ। 17-12 भएको छ नम्बर। निकै राम्रो उत्कृष्ट सट, डिफेन्स लाइन निकै राम्रो हुँदाहुँदै पनि केशर राणा देउरालीका स्टार प्लेयरबाट बल अलिकति बाहिर गएको छ। त्यसैले अङ्क एक जोड्दै 18 बनाएको छ गोर्खा बोइजले। 18-12 मात्रै 6 अङ्कको अन्तर छ। सर्भिस स्पाइक गर्दै हिमाल ताराबाट राम्रो स्पाइक गर्ने प्रयास सफल भएको छ। सर्भिस गर्दै 4 नम्बर जर्सी गोर्खा बोइज कन्ट्रोलमा। गोर्खा बोइज फेरि पनि ताराबाट राम्रो स्पाइक, बल कन्ट्रोल भएको छ। केशर राणाबाट राम्रो स्पाइक गर्ने प्रयास सफल भएन। फेरि पनि केशर राणाको आज धेरै मिस्टेकहरू देखिएको छ। खेलमा कहिले उत्कृष्ट बनेर देखिन्छ त कहिले सामान्य मिस्टेक भएको देखिन्छ। त्यसैले आज हिजोको जस्तो जुन उहाँको खेल हो त्यो खुलेर देखिएको छैन। डिफेन्स लाइन्स निकै कडा देखिएको छ बिहानीबाट। ताराबाट गुड स्पाइक र खेलको नतिजालाई एकचोटि ध्यान आकर्षण गर्ने हो भने हामी यो 12औं वार्षिक उत्सवमा 28 टिमको सहभागिता भएको थियो। धेरै टाढाबाट हाम्रो यो कार्यक्रममा पाल्नुभयो, नयाँ नयाँ टिमहरू समावेश भए। हामीले 28 टिमलाई 4 पोल मानेर खेलाएका थियौँ। 4 पोल मध्ये ए पोलमा यो अहिले चलिरहेको गेम ए पोलबाट चलिरहेको छ। जसले जित्छ त्यो चाहिँ सेमिफाइनलमा प्रवेश गर्नेछ। त्यो पोल बी को रजबरा 9 र रजबरा 1 बीच खेल खेल्नेछ र त्यो दुई बीचको उत्कृष्ट खेल अथवा विजयपछि त्यो प्रथम वा द्वितीयको लागि अघि बढ्नेछ। निकै राम्रो यहाँ झुकिएको छ बल सर्भिस। गेम पनि भइसकेको छ, एक सेट हात पारिसकेको छ गोर्खा ब्वाइज लेबाङ बागलुङले। र यसपछि हुने खेल बेसिवन जागरण फ्रेन्ड्स क्लब र दहबासी संरक्षण तथा पर्यटन मञ्च बीच हुने हुनाले भलिबल कोर्ट नजिक नजिक तयारी भएर पनि बस्नको निम्ति अनुरोध गर्न चाहन्छु भन्दै अबको एङ्करिङमा मैले सहकर्मी मित्रलाई दिनु पूर्व हाम्रो यसै क्लबका अध्यक्ष श्री पानबहादुर थापा कार्य व्यवस्थाको कारणले गर्दा 2-4 घन्टालाई यो कार्यक्रममा नरहने हुनाले उहाँको सत्तामा ती कार्यवाहक सम्हाल्नको निम्ति दिलीप बुढालाई जिम्मा दिएर जानुभएको छ। सम्पूर्ण भोलिन्टियर मित्र एवं साथीहरू कुनै समस्या परेमा दिलीप बुढासँग सम्पर्क गर्नुहोला। र अर्को जानकारी तपाईहरूलाई, हामीले कार्यक्रम एक दिन लम्बाएका छौँ, किनकि भोलि यो कार्यक्रमलाई सक्न र पुरस्कार वितरण गर्न, सहयोगी मनहरूलाई सम्मान गर्न नभ्याउने हतार हतार हुने हुनाले भोलिसम्म खेल सञ्चालन गरेर महिलाको फर्स्ट सेकेन्ड र पुरुषको फर्स्ट सेकेन्डको गेम हामीले पर्सि राख्नेछौँ र त्यो पर्सिको कार्यक्रममा सहयोगी मनहरूलाई सम्मान गर्नेछौँ। खेलाडीहरूलाई मेडल फुलमाला सहित सम्मान गरिने, सर्वोत्कृष्ट खेलाडीहरूलाई ट्रफी प्रदान गर्ने जस्ता कार्यक्रमको साथसाथै पञ्चे बाजा नृत्यहरू पनि प्रदर्शन गर्ने हुनाले भोलि अन्तिम नभएर यो हाम्रो कार्यक्रम पर्सि हुने तपाईहरूलाई जानकारी गराउन चाहन्छु। माथिपट्टि लिङ्गे चर्के पिङ छ, त्यसको पनि मजा लिनुहोला। त्यस्तै गरी बीचबीचमा साथीहरूले खेल खेलाइरहनु भएको छ होला, त्यो खेलको पनि मजा लिनुहोला। तर धेरै गढेर धेरै खर्चालु गेम चाहिँ नखेल्नुहोला। यो बेसिवन जागरण फ्रेन्ड्स क्लबको आग्रह हो। देउराली ग्रिन युथ क्लबका स्टार प्लेयर फिस्टेबाट राम्रो स्पाइक थियो, तर भलिबल कोर्टभन्दा बाहिर छ। यति भन्दै अबको एङ्करिङमा सहकर्मी मित्र आरजे एवं बहुमुखी प्रतिभाका धनी कुशल सिंह थापालाई निम्तो दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सहकर्मी मित्र रमेश बुढा मगरज्यू। यति बेला हामी प्युठान र बागलुङको गेम यति बेला हेरिराखेका छौँ र यति बेला आफ्नो खातामा देउरालीले एक अङ्क जम्मा गर्दै अङ्क पुर्याएको छ 1 भने बागलुङको खातामा अङ्क 2 रहेको छ। यति बेला अङ्क रहेको छ गोर्खा बोइजतर्फ अङ्क 3 भने देउराली अङ्क 1।
यति बेला खेल अत्यन्तै घम्साघम्सी चलिरहेको छ र यति बेला बागलुङबाट सर्भिस भने कन्ट्रोलमा देउराली, स्पाइक पनि देउराली, देउरालीको अत्यन्तै मिठो सर्ट प्रहार देउरालीबाट, देउरालीले आफ्नो खातामा अङ्क 1 जम्मा गर्दै अङ्क पुर्याएको छ अङ्क 2, अङ्क 2 देउराली अङ्क 2, बागलुङ अङ्क 5,
यो बोर्ड उचालेर गर न।
सरी यति बेला अङ्क 2 4। र यति बेला फेसबुक लाइभमा प्रकाश थापा जोडिरहनु भएको छ र यति बेला फेसबुक लाइभ हेर्दैछु भनेर हामीलाई हिमाल बुढा मगर, त्यसै गरी प्रदीप तामाङ, निरज थापा बागडुलाबाट पनि हेर्दैछु भनेर हामीलाई जानकारी गराउनु भएको छ। र यति बेला बागलुङबाट एक अङ्क जोड्ने मेसो मिलेको छ र अङ्क बागलुङलाई अङ्क पुग्यो 5, देउराली अङ्क 3। देउरालीले स्पाइक गर्ने यति बेला ब्लक आउट हुन पुगेको छ र आफ्नो खातामा एक अङ्क जम्मा गरेको छ देउरालीले। देउराली पुग्यो अङ्क 4। कन्ट्रोलमा हिमाल राणा हुनुहुन्थ्यो, निकै पुराना खेलाडी, अत्यन्तै सशक्त खेलाडी हिमाल राणा कन्ट्रोल गर्न सक्नु भएन र विपक्षीलाई अङ्क। र यति बेला देउरालीले फेरि पनि ब्लक आउट। यति बेला अङ्क रहेको छ 5-6। बागलुङले फेरि पनि आफ्नो खातामा एक अङ्क जम्मा गर्दै अङ्क पुर्याएको छ 7, देउराली अङ्क 5। Block out, block out. यति बेला प्युठानले अङ्क पुर्याएको छ देउराली 6, बागलुङ अङ्क 7।
अङ्कल तल झाट्नु। ए जगलाल
यति बेला कोच गर्दै हुनुहुन्छ मिलन राणा, गौमुखी युवा क्लबका पूर्व खेलाडी मिलन राणा कोचमा हुनुहुन्छ।
अङ्कल तल झाट 6 नम्बर।
हिमालबाट अत्यन्तै मिठो छक्क्याउने प्रयास, ताराबाट स्पाइक। यति बेला गोर्खाले आफ्नो खातामा अङ्क 1 जम्मा गर्दै अङ्क 9 पुर्याएको छ भने देउराली अङ्क 6। बेसिवन जागरण फ्रेन्ड्स क्लबको यो 12औं वार्षिक उत्सव दशैं विशेष कार्यक्रम विविध सांस्कृतिक कार्यक्रम तथा खेलकुद कार्यक्रमबाट सञ्चालन हुँदैछ। मनाउँदै गरेको यो कार्यक्रममा पाल्नुहुने यहाँहरू सबैजनालाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज यो कार्यक्रमको तेस्रो दिन, यो तेस्रो दिनको कार्यक्रममा अत्यन्तै भरपुर मनोरञ्जन ल्याइरहनु भएको छ। उपस्थित सम्पूर्ण यहाँहरूमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि यहाँहरूले सहयोग गर्नुभएको छ। विभिन्न तह र तबकाबाट हामीलाई सहयोग गर्नुहुने सहयोगी मनहरूमा हामी धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। र यति बेला हामी स्कोर बोर्डतिर ध्यान आकर्षण गराउन चाहन्छौँ। यति बेला बागलुङको खातामा अङ्क 12 रहेको छ भने अङ्क 6 रहेको छ देउराली। देउरालीको खातामा एक अङ्क जम्मा भएको छ यति बेला। यति बेला अङ्क पुगेको छ अङ्क 7 भने अङ्क 12 पुगेको छ गोर्खा बोइज। गोर्खा बोइज कन्ट्रोलमा छ, बल आउट हुन पुगेको छ, सर्भिस आउट र गोर्खालाई आफ्नो खातामा एक अङ्क जम्मा गर्ने अवसर मिलेको छ। र यति बेला गोर्खाले अङ्क 13 र फेरि गोर्खाबाट सर्भिस आउट हुन पुगेको छ र हिमाल राणाबाट सर्भिस। यति बेला गोर्खा बोइजबाट सर्भिस आउट हुन पुगेको छ र यति बेला अङ्क पुगेको छ देउरालीलाई। देउरालीले अङ्क 19 र अङ्क 14 पुगेको छ गोर्खा। अत्यन्तै मिठो सत्परार गोर्खाबाट। यति बेला गोर्खाबाट बल आउट हुन पुगेको छ र यति बेला विपक्षीको खातामा अङ्क देउराली अङ्क 10 पुगेको छ भने गोर्खा अङ्क 15। यति बेला गोर्खा 22 का खेलाडी मित्रहरूले बल फल्ट गर्न पुगेको कारण विपक्षीलाई आफ्नो खातामा एक अङ्क जम्मा गर्ने अवसर, ब्लक आउट। यति बेला अङ्क पुगेको छ गोर्खालाई। गोर्खा अङ्क 15, गोर्खाको खातामा अङ्क 13 भने सरी गोर्खाको खातामा अङ्क 15 भने देउराली अङ्क 13 र गोर्खाले आफ्नो खातामा एक अङ्क जम्मा गर्दै अङ्क पुर्याएको छ 16। यति बेला प्रमुख एम्पायर हिमाल शाही हुनुहुन्छ र सहायक एम्पायरमा अनिल विश्वकर्मा हुनुहुन्छ र फेसबुक लाइभमा जोडिरहनु भएको छ प्रकाश थापा मगर र खेल खेलिरहनु भएको छ गोर्खा बोइज। त्यसै गरी देउराली अग्रणी क्लब। आफ्ना विभिन्न कामहरूलाई थाती राख्दै यस कार्यक्रमको शोभा बढाइदिनको लागि यस स्थानसम्म आइपुग्नु भएको छ। यहाँहरू अर्खावासी, त्यसै गरी विभिन्न स्थानबाट पाल्नुहुने यहाँहरू सबैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
समीर केटी बाजेको अब अनुहार अवस्था सुगन्ध अब देखिन्छ गुरुङनी बहिनी अब है, केही समय पछाडिको गेममा।
यति बेला गोर्खाले आफ्नो खातामा एक अङ्क जम्मा गर्दै अङ्क 19 पुर्याएको छ भने देउराली अङ्क 13 बल आउट हुन पुगेको छ र विपक्षीलाई एक अङ्क जोड्ने अवसर यति बेला देउरालीलाई। देउरालीको अङ्क यति बेला 14 रहेको छ भने 19 पुगेको छ गोर्खा। हिमाल राणाबाट अत्यन्तै मिठो सर्ट प्रहार, निकै पुरानो खेलाडी हिमाल राणाबाट आफ्नो खातामा एक अङ्क जम्मा गर्नुभएको छ र आफ्नो खातामा अङ्क पुर्याउनु भएको छ। अङ्क 15 भने 19 पुगेको छ गोर्खा। गोर्खाले बल आउट, सट आउट प्रहार भएको छ गोर्खाबाट र देउरालीको खातामा अङ्क 16, यति बेला 19 पुगेको छ। यति बेला बल आउट हुन पुगेको छ गोर्खाबाट, विपक्षीलाई एक अङ्क, अङ्क पुगेको छ 17-19। यति बेला देउरालीबाट कोच गर्दै हुनुहुन्छ
महिला 10 टिम छन्, महिला 10 टिम।
मिलन राणा, त्यसै गरी गोर्खा बोइजबाट कोच गर्दै हुनुहुन्छ टेकु घरती। यो कार्यक्रमसम्म उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो। यस कार्यक्रममा उपस्थित भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो मैत्रीपूर्ण खेल यति बेला गोर्खाले अङ्क 21 पुर्याएको छ भने देउराली आफ्नो खातामा एक अङ्क जम्मा गर्दै अङ्क 18 पुगेको छ। बल आउट गोर्खाबाट बल आउट हुन पुगेको छ भानसिंहबाट र विपक्षीलाई एक अङ्क, अङ्क पुगेको छ 19-21। यति बेला 20 पुर्याएको छ देउराली ग्रिनवुड क्लब अर्खाले भने यति बेला गोर्खा अङ्क 21 र आफ्नो खातामा एक अङ्क जम्मा गर्दै अङ्क पुर्याएको छ 22-20। गोर्खा 22-20 देउराली। यति बेला अङ्क 23 पुगेको छ गोर्खा, अङ्क 20 पुगेको छ देउराली। यति बेला अङ्क 21 पुगेको छ देउराली। देउरालीका अत्यन्तै सशक्त खेलाडी हिमाल राणाबाट सर्भिस कन्ट्रोलमा गोर्खा। गोर्खाले अत्यन्तै मिठो सर्ट प्रहार गर्दै आफ्नो खातामा अन्तिम अङ्क जम्मा गरेको छ। अङ्क रहेको छ 24-21। यति बेला गेम सकिएको छ र देउराली यति बेला बाहिरिएको छ भने गोर्खा क्वार्टर फाइनलमा प्रवेश गरेको छ र अत्यन्तै मिठो कोच गर्दै गोर्खा बोइजलाई टेकु घरती मगरले विजयी बनाउन सफल हुनुभएको छ। र यति बेलाको अहिलेसम्मको गेम सञ्चालन गर्नको लागि प्रमुख एम्पायरको भूमिका निर्वाह गर्नुहुने हिमाल साई, त्यसै गरी सहायक एम्पायर अनिल विश्वकर्मा, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अत्यन्तै महत्त्वपूर्ण खेल खेलिदिनु भएको छ, मैत्रीपूर्ण खेल।